दोस्रो इतिहासको पुस्तक 17 अध्यायको 1 देखि 19 पद। अनि उनको सट्टामा उनका छोरा यहोशापातले राज्य गरे र इजरायलको विरोधमा आफूलाई बलियो पारे। अनि तिनले यहूदाका पर्खालले घेरिएका सबै सहरहरूमा सेना राखे अनि यहूदाको देशमा र तिनका पिता आसाले कब्जा गरेका एप्राइमका सहरहरूमा सेना चौकीहरू राखे। अनि परमप्रभु यहोशापातको साथमा हुनुभयो, किनभने तिनी आफ्ना पिता दाऊदका पहिलेका बाटाहरूमा हिँडे र बाल देवताहरूको खोजी गरेनन्, तर परमप्रभु आफ्ना बुबाका परमेश्वरको खोजी गरे र उहाँका आज्ञाहरू अनुसार हिँडे, तर इजरायलका कामहरू अनुसार हिँडेनन्। यसै कारण परमप्रभुले राज्य तिनको हातमा स्थिर पार्नुभयो। अनि सारा यहूदाले यहोशापातलाई सौगातहरू ल्याए र तिनलाई प्रशस्त धन र मान मिल्यो। अनि परमप्रभुका बाटाहरूमा तिनको हृदयलाई उत्साहित भयो। अनि अझै पनि तिनले यहूदाबाट उच्च स्थानहरू र अशेराका मूर्तिहरू हटाइदिए। अनि तिनको शासनकालको तेस्रो वर्षमा तिनले आफ्ना शासकहरू बेनहैल, ओबद्या, जकरिया, नतनेल र मिकायाहलाई यहूदाका सहरहरूमा शिक्षा दिन भनी पठाए। अनि उनीहरूको साथमा तिनले लेबीहरूलाई अर्थात् समायाह, नतन्याह, जबद्या, असाहेल, समिरामोत, यहोनातान, अदोनिया, तोबिया, तोब अदोनिया नाम भएका लेबीहरूलाई र यिनीहरूको साथमा पुजारीहरू एलिशामा र यहोरामलाई पनि पठाए। अनि उनीहरूले यहूदामा शिक्षा दिए र उनीहरूको साथमा परमप्रभुको व्यवस्थाको पुस्तक थियो। अनि उनीहरू यहूदाका सबै सहरहरूभरि नै चारैतिर घुमेर मानिसहरूलाई शिक्षा दिए। अनि यहूदाको वरिपरि भएका देश देशका सबै राज्यहरूलाई परमप्रभुको भयले छोप्यो र तिनीहरूले यहोशापातसित लडाईँ गरेनन्। कति पलिस्तीहरूले यहोशापात कहाँ सौगातहरू र कर स्वरूप चाँदी ल्याए। अनि अरबीहरूले तिनी कहाँ भेडा बाख्राहरू अर्थात् 7,700 भेडा र 7,700 बोका ल्याए। अनि यहोशापात अति महान हुँदै गए। अनि तिनले यहूदामा किल्लाहरू र भण्डारका सहरहरू निर्माण गरे। अनि यहूदाका सहरहरूमा तिनका धेरै काम धन्दाहरू थिए। अनि यरूशलेममा लडाकुहरू सुरवीर योद्धाहरू थिए। अनि आआफ्ना पिता पुर्खाहरूको घराना अनुसार उनीहरूको सङ्ख्या यस प्रकारको छ। यहूदाबाट हजारौँ माथिका कप्तानहरू प्रधान अदना थिए र तिनको साथमा 3 लाख सुरवीर मानिसहरू। अनि तिनको पछिका कप्तान यहोहानान थिए र उनको साथमा 2,80,000 मानिसहरू। अनि उनको पछि जिक्रीका छोरा अमस्याह थिए, जसले खुसी साथ आफूलाई परमप्रभुका निम्ति अर्पण गरेका थिए। अनि तिनको साथमा 2 लाख सुरवीर मानिसहरू थिए। अनि बिन्यामिनबाट एल्यादा एक सुरवीर मानिस थिए र तिनको साथमा 2 लाख धनु र ढाल भिरेका मानिसहरू। तिनको पछि यहोजाबाद थिए, जसको साथमा लडाइँका निम्ति हतियार भिरेका 1,80,000 मानिसहरू थिए। यिनीहरूले राजाको सेवा गर्थे, ती मानिसहरू बाहेक जसलाई राजाले यहूदाभरि पर्खालले घेरिएका सहरहरूमा राखेका थिए। दोस्रो इतिहासको पुस्तक 18 अध्यायको 1 देखि 34 पद। अनि यहोशापातलाई प्रशस्त धन र मान मिलेको थियो। अनि तिनले अहाबसित वैवाहिक सम्बन्ध जोडे। अनि केही वर्षपछि तिनी तल सामरियामा अहाब कहाँ गए। अनि अहाबले तिनका निम्ति र तिनको साथमा भएका मानिसहरूका निम्ति प्रशस्त भेडाहरू र गोरुहरू काटे र तिनलाई आफ्नो साथमा गई रामोत गिलादमाथि चढाइ गर्न बाध्य गराए। अनि इजरायलका राजा अहाबले यहूदाका राजा यहोशापातलाई भने, के तपाईँ मसित रामोत गिलादमा जानुहुन्छ? अनि तिनले जवाफ दिए, जस्तो तपाईँ म त्यस्तै हुँ, मेरो प्रजा तपाईँको प्रजा जस्तै हो। लडाइँमा हामी तपाईँको साथमा हुनेछौँ। अनि यहोशापातले इजरायलका राजालाई भने, म तपाईँलाई बिन्ती गर्छु, आज परमप्रभुको वचन के रहेछ सो सोधखोज गर्नुहोस्। यसकारण इजरायलका राजाले 400 भविष्यवक्ताहरूलाई भेला गरे र तिनीहरूलाई भने, के हामी रामोत गिलादमा लडाइँ गर्न जाउँ कि म छोडौँ? अनि तिनीहरूले भने, चढाइ गर्नुहोस्, किनकि परमेश्वरले त्यसलाई राजाको हातमा सुम्पिदिनुहुनेछ। तर यहोशापातले भने, के यिनीहरू बाहेक यहाँ परमप्रभुको अरू कुनै भविष्यवक्ता छैनन् जसद्वारा हामी सोधखोज गर्न सक्छौँ? अनि इजरायलका राजाले यहोशापातलाई भने, अझै एकजना मानिस त छ जसद्वारा हामी परमप्रभुबाट सोधखोज गर्न सक्छौँ, तर म उसलाई घृणा गर्दछु, किनभने मेरो विषयमा उसले कहिल्यै भलो होइन तर कुभलो मात्र भविष्यवाणी गर्छ। ऊ चाहिँ इम्लाको छोरा मिकायाह हो। अनि यहोशापातले भने, राजाले यस्तो नभनुन्। तब इजरायलका राजाले एकजना अधिकारीलाई बोलाएर भने, झट्टै इम्लाको छोरा मिकायाहलाई यहाँ ल्याऊ।
अनि इजरायलका राजा र यहूदाका राजा यहोशापात राजकीय पोसाक पहिरेर आआफ्नो सिंहासनमा बसिरहेका थिए। अनि उनीहरू सामरियाको मूल ढोकाको पस्ने ठाउँमा एउटा खलामा बसेका थिए। अनि सबै भविष्यवक्ताहरूले उनीहरूको सामु भविष्यवाणी गरिरहेका थिए। अनि केनानाका छोरा सिदकियाले आफ्ना निम्ति फलामका सिंहहरू बनाएका थिए र तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, अरामीहरूलाई सखाप नपारुन्जेल तिमीले यी सिंहहरूले नै तिनीहरूलाई घचेट्नेछौ। अनि सबै भविष्यवक्ताहरूले त्यस्तै भविष्यवाणी गर्दै भने, रामोत गिलादमाथि चढाइ गर्नुहोस् र सफल हुनुहोस्, किनकि परमप्रभुले त्यसलाई राजाको हातमा सुम्पिदिनुहुनेछ। अनि मिकायालाई बोलाउन गएको दूतले तिनलाई यसो भने, हेर्नुहोस्, भविष्यवक्ताहरूका वचनहरूले राजाका निम्ति एकै मुख भएर भलो बताइरहेका छन्। यसकारण म तपाईँलाई बिन्ती गर्छु, तपाईँको वचन पनि उनीहरूमध्ये एकजनाको वचन जस्तो होस् र भलो नै बोलिदिनुहोस्। तर मिकायाले भने, परमप्रभुको जीवनको शपथ, मेरा परमेश्वरले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु। अनि तिनी राजा कहाँ आइपुगेपछि राजाले तिनलाई भने, मिकायाह, के हामी रामोत गिलादमा लडाइँ गर्न जाउँ कि म छोडौँ? अनि तिनले भने, जानुहोस् र सफल हुनुहोस्, अनि तिनीहरू तपाईँको हातमा सुम्पिनेछन्। अनि राजाले तिनलाई भने, परमप्रभुको नाममा जे सत्य छ त्यो मात्र मसित बोल भनेर म तिमीलाई कतिपल्ट शपथ खान लाउँ? अनि तिनले भने, मैले सारा इजरायललाई पहाडहरूमाथि गोठालो नभएका भेडाहरू झैँ तितरबितर भएका देखेँ। अनि परमप्रभुले भन्नुभयो, यिनीहरूको मालिक छैन, यसकारण यिनीहरू हरेक शान्तिसित आआफ्नो घर फर्कुन्। अनि इजरायलका राजाले यहोशापातलाई भने, मेरो विषयमा उसले भलो होइन तर कुभलो मात्र भविष्यवाणी गर्छ भनेर के मैले तपाईँलाई भनेको थिइनँ र? अनि मिकायाहले भने, यसकारण परमप्रभुको वचन सुन्नुहोस्। मैले परमप्रभुलाई आफ्नो सिंहासनमाथि बस्नुभएको र स्वर्गको सारा सेनालाई उहाँको दाहिने र देब्रेपट्टि उभिरहेको देखेँ। अनि परमप्रभुले भन्नुभयो, इजरायलको राजा आहाब रामोत गिलादमाथि जाइलागोस् र गिरोस् भनेर कसले त्यसलाई फुस्ल्याउँछ? तब कसैले एउटा कुरा भने, कसैले अर्कै कुरा भने। तब एउटा आत्मा निस्के र परमप्रभुको सामु उभिए र तिनले भने, म त्यसलाई फुस्ल्याउनेछु। अनि परमप्रभुले तिनलाई भन्नुभयो, के गरेर? अनि तिनले भने, म गएर त्यसका सबै भविष्यवक्ताहरूको मुखमा झुट बोल्ने आत्मा हुनेछु। तब परमप्रभुले भन्नुभयो, तैँले त्यसलाई फुस्ल्याउनेछस् र सक्षम पनि हुनेछस्, जा र त्यसै गर। यसै कारण अब हेर्नुहोस्, परमप्रभुले तपाईँका यी भविष्यवक्ताहरूको मुखमा एउटा झुट बोल्ने आत्मा हालिदिनु भएको छ, अनि परमप्रभुले तपाईँको विषयमा कुभलो बोल्नु भएको छ। तब केनानका छोरा सिदकिया नजिक आए र मिकायालाई तिनको गालामा थप्पड लगाएर भने, परमप्रभुका आत्मा तँसँग बोल्नलाई मबाट कुन बाटो भएर जानुभयो त? अनि मिकायाले भने, हेर, जुन दिन तिमी भित्री कोठामा लुक्न जानेछौ त्यसै दिन तिमीले थाहा पाउनेछौ। तब इजरायलका राजाले यसो भने, मिकायालाई लैजाऊ र उसलाई सहरका राज्यपाल आमोन र राजकुमार योआस कहाँ फर्काओ र भन, राजाले यसो भन्नुहुन्छ, यस मानिसलाई झ्यालखानामा हालिदेऊ र म कुशलता साथ नफर्कुन्जेल यसलाई कष्टको रोटी र कष्टको पानी खुवाओ। अनि मिकायाले भने, तपाईँ कुनै रीतिले कुशलता साथ फर्कनुभयो भने परमप्रभु मद्वारा बोल्नु भएको हुँदै होइन। तब तिनले भने, हे सबै मानिसहरू हो, सुनिराख। तब इजरायलका राजा र यहूदाका राजा यहोशापात माथि रामोत गिलादमा गए। अनि इजरायलका राजाले यहोशापातलाई भने, म मेरो भेष बदलेर लडाइँमा पस्नेछु, तर तपाईँले चाहिँ आफ्नै वस्त्रहरू पहिरिनुहोस्। तब इजरायलका राजाले आफ्नो भेष बदले अनि उनीहरू लडाइँमा पसे। अब अरामका राजाले आफ्ना रथहरूका कप्तानहरूलाई यसो भन्दै आज्ञा गरेका थिए, तिमीहरूले सानो ठुलो कसैसित होइन, तर इजरायलको राजासित मात्र लडाइँ गर्नु। अनि यस्तो भयो, जब रथहरूका कप्तानहरूले यहोशापातलाई देखे, तब तिनीहरूले भने, इजरायलको राजा यही हो। यसकारण तिनीहरूले उनीसित लडाइँ गर्न उनलाई घेरे। तब यहोशापात चिच्याए अनि परमप्रभुले उनलाई सहायता गर्नुभयो र परमेश्वरले तिनीहरूलाई उनीबाट हट्न लगाउनुभयो। किनकि यस्तो भयो, जब रथहरूका कप्तानहरूले यिनी त इजरायलका राजा होइन रहेछन् भनी थाहा पाए, तब तिनीहरू उनको पिछा गर्नबाट फर्के। अनि कुनै मानिसले ताँदो खिचेर जथाभावी हान्यो र इजरायलका राजालाई कवचका जोड्नेहरूको बीचमा लाग्यो। यसकारण तिनले आफ्नो सारथीलाई भने, रथ घुमाऊ र मलाई सेनाको बीचबाट बाहिर लैजाऊ, किनकि म घाइते भएँ। अनि त्यस दिन लडाइँ चर्किँदै गयो। अनि इजरायलका राजा आफ्नो रथमा साँझसम्म अरामीहरूको सामु ठाडो रहे र घाम अस्ताउँदै गरेको बेलामा तिनी मरे। रोमीको पुस्तक 9 अध्यायको 25 देखि 33 पद। अर्थात् हामीहरूप्रति, जसलाई उहाँले यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि बोलाउनुभयो, जसरी होशेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जो मेरो प्रजा थिएनन् उनीहरूलाई म मेरो प्रजा भन्नेछु, जो प्रिया थिइन उसलाई प्रिया भन्नेछु। अनि यस्तो हुनेछ, जुन ठाउँमा तिनीहरूलाई तिमीहरू मेरा प्रजा होइनौ भनिएको थियो, त्यहीँ तिनीहरूलाई जीवित परमेश्वरका छोराछोरीहरू भनिनेछन्। यशैयाले पनि इजरायलको सम्बन्धमा कराएर भन्दछन्, इजरायलका सन्तानहरूको सङ्ख्या समुद्रका बालुवा झैँ भए तापनि बाँकी रहेको भाग मात्र बचाइनेछ, किनकि उहाँले काम समाप्त गर्नुहुनेछ र धार्मिकतामा यसलाई छोटो पार्नुहुनेछ, किनभने परमप्रभुले पृथ्वीमाथि छोटो काम गर्नुहुनेछ। अनि जसरी यशैयाले पहिल्यै भने, सेनाहरूका परमप्रभुले हाम्रा निम्ति वंश नछोड्नु भएको भए हामी सदोम जस्ता हुने थियौँ र गमोरा समान बनिने थियौँ। तब हामी के भनौँ त? धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता अर्थात् विश्वासबाट हुने धार्मिकता प्राप्त गरेका छन्, तर इजरायल चाहिँ धार्मिकताको व्यवस्थाको पछि लागेर पनि धार्मिकताको व्यवस्थासम्म आइपुगेको छैन। किन? किनभने तिनीहरूले यसको खोजी विश्वासद्वारा गरेनन्, तर मानव व्यवस्थाका कामहरूद्वारा गरे, किनकि ठेस लाग्ने ढुङ्गामा तिनीहरूले ठेस खाए। जस्तो लेखिएको छ, हेर, म सियोनमा ठेस लाग्ने ढुङ्गा र ठक्करको चट्टान राख्नेछु, अनि उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्ने छैन। रोमीको पुस्तक 10 अध्यायको 1 देखि 13 पद। भाइहरू हो, मेरो हृदयको चाहना र इजरायलका लागि परमेश्वरप्रतिको प्रार्थना यो हो, तिनीहरूले मुक्ति पाउन्, किनकि म तिनीहरूको विषयमा गवाही दिन्छु, परमेश्वरका निम्ति तिनीहरूसित जोस त छ, तर ज्ञान अनुसार चाहिँ होइन। किनकि परमेश्वरको धार्मिकताको विषयमा अन्जान रहेर र आफ्नै धार्मिकता स्थापित गर्न खोजेर तिनीहरूले आफूलाई परमेश्वरको धार्मिकताको अधीनतामा सुम्पेनन्, किनकि विश्वास गर्ने हरेक जनका लागि धार्मिकताका निम्ति ख्रीष्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। किनकि मोशाले व्यवस्थाबाट हुने धार्मिकताको विषयमा लेख्दछन्, जुन मानिसले ती कुराहरू गर्दछ त्यो मानिस तीद्वारा नै जिउनेछ। तर विश्वासद्वारा हुने धार्मिकताले यसो भन्दछ, आफ्नो मनमा नभन, माथि स्वर्गमा को जाला र, अर्थात् ख्रीष्टलाई माथिबाट तल ल्याउनलाई, अथवा गहिरोमा को ओर्लेला र, अर्थात् ख्रीष्टलाई मरेकाहरूबाट माथि ल्याउनलाई। तर यसले के भन्दछ? वचन तिम्रै नजिकमा छ, तिम्रै मुखमा र तिम्रै हृदयमा छ, अर्थात् विश्वासको त्यो वचन जुन वचन हामी प्रचार गर्दछौँ। यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। किनकि पवित्र शास्त्रले भन्दछ, उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्ने छैन। किनकि यहुदी र ग्रिकमा कुनै भिन्नता छैन, किनभने उहाँ जो सबैका प्रभु हुनुहुन्छ, उहाँ आफूलाई पुकार्नेहरू सबैका निम्ति धनवान हुनुहुन्छ। किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। हितोपदेशको पुस्तक 20 अध्यायको 2 र 3 पद। राजाको डर चाहिँ सिंहको गर्जन जस्तै हो, जसले उनको रिस उठाउँछ त्यसले आफ्नै प्राणको विरोधमा पाप गर्छ। झगडाबाट हात उठाउनु चाहिँ मानिसका निम्ति आदरको कुरा हो, तर हरेक मूर्ख यसैमा फसिरहन्छ।